पिला फुल्नै बाँकी छ, सारा संसार रमाई डुल्नै बाँकी छ। नमस्कार, साहित्यिक अभिवादन। यति बेला तपाई हेर्दै र सुन्दै हुनुहुन्छ हाम्रो देश प्यारो नेपाल युट्युब च्यानलमा तपाईको रचना हाम्रो आवाज कार्यक्रम। हरेक 15-15 दिनमा 6 जना साहित्यमा कलम चलाउनुहुने साहित्य सर्जकहरूको रचना वाचन गरी तपाईहरू माझ ल्याउने क्रममा आज पनि म मनीषा प्रसाई उपस्थित भएकी छु। तपाईहरूका मिठा र रसिला सिर्जनाहरू मेरो आवाजमा वाचन गरेर सुनाउन लागिरहेकी छु। कतै तपाईहरूकै आफ्नै रचना आफ्नै आवाजमा वाचन गरेर पनि हामीलाई भिडियो पठाउन सक्नुहुन्छ। हामी तपाईहरूको भिडियो जस्ताको तस्तै प्रसारण गर्नेछौँ। कार्यक्रम तपाईहरूलाई कस्तो लाग्छ सल्लाह सुझाव दिन नभुल्नुहोला। तपाईहरूको सल्लाह सुझावलाई शिरोपण गर्दै यो भिडियोलाई अन्तिमसम्म हेरेर कस्तो लाग्छ लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला र यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी छेउमा रहेको बेल पनि दबाउनु हुन अनुरोध गर्दछौँ। हाम्रो यस तपाईको रचना हाम्रो आवाज कार्यक्रमलाई मन पराएर हामीलाई पहिलो रचना पठाउनुहुने स्रष्टा हुनुहुन्छ काठमाडौँबाट कृष्ण देव रिमालले भ्रष्टाचारीहरू रिसाउँदैनन् भन्ने शीर्षकमा एक कविता पठाउनु भएको छ। उहाँको कविता यसरी सुरु हुन्छ। भ्रष्टाचारीहरू रिसाउँदैनन्। कुनै भलाद्मी राष्ट्र सेवकले समयमा काम फत्ते नगरेपछि रिसले चुरचुर कुनै सेवाग्राही उसको टेबल अगाडि पुगेर तथा नाम गाली गरिरह्यो भने पनि, तथा नाम गाली गरिरह्यो भने पनि भ्रष्टाचारीहरू रिसाउँदैनन्। उनीहरूलाई राम्ररी थाहा हुन्छ, आफै रिसाइयो भने त सुस्तताको अतिरिक्त रिक्ताङ्क झन टाढा टाढा हुँदै जान्छ। उनीहरूलाई राम्ररी थाहा हुन्छ, आफै रिसाइयो भने त सुस्तताको अतिरिक्ताङ्क झन टाढा टाढा हुँदै जान्छ। त्यसैले भ्रष्टाचारीहरू रिसाउँदैनन्। निधारभरि पसिनाको मूल फुटाएर हत्केलामा जलजलाउँदा ठेला उठाउनेले मिठो मसिनो खाएको सुहाउँदैन, राम्रो नाना लाएको सुहाउँदैन, मिठो मसिनो खाएको सुहाउँदैन, राम्रो नाना लाएको सुहाउँदैन, सुन्दर घरमा बसेको सुहाउँदैन। त्यो सुहाउने देह अर्कै हुन्छ। फकाएर त्यो स्थानान्तर गर्नुपर्छ, फकाएर त्यो स्थानान्तर गर्नुपर्छ। त्यसैले भ्रष्टाचारीहरू रिसाउँदैनन्। रिसाहालाई कसैले नमस्कार गर्दैन, रिसाहाले मेसो मिलाएर कुरा गर्न जान्दैन। रिसाहाको माथि माथि सम्बन्ध हुँदैन, रिसको आवेगमा सबै बर्बाद हुन्छ। त्यसैले भ्रष्टाचारीहरू रिसाउँदैनन्। मान्छेहरू बेकार खेदो खन्छन्, भ्रष्टहरूले देश सिद्ध्याए भन्छन्, शान्त स्वभाव वास्तै गर्दैनन्, शान्त स्वभाव वास्तै गर्दैनन्, अरू झैँ रिसाउँदैमा कहाँ हुन्छ। त्यसैले भ्रष्टाचारीहरू रिसाउँदैनन्। काठमाडौँका कृष्ण देव रिमाल प्रति हार्दिक आभार व्यक्त गर्दै आगामी दिनमा पनि यस्तै यस्तै मिठा मिठा रचना पठाउनुहोला भन्दै हामीलाई पुनः दोस्रो रचना पठाउनु भएको छ। पोखरा 30बाट मनु शर्माले एक गजल पठाउनु भएको छ। उहाँका गजलका शेरहरू यसरी सुरु हुन्छन्। कैयौँ फूलहरूको झैँ मेरो अस्मिता घसेटियो भने, कैयौँ फूलहरूको झैँ मेरो अस्मिता घसेटियो भने, तिमीले खोज्नु मलाई मुटुमा धड्कन भेटियो भने, कैयौँ फूलहरूको झैँ मेरो अस्मिता घसेटियो भने, माली आफै उचुडिदिन्छ निर्मोही भएर फूलहरू, माली आफै उचुडिदिन्छ निर्मोही भएर फूलहरू, न्याय हराएको देश मेरो सपना लखेटियो भने, तिमीले खोज्नु मलाई मुटुमा धड्कन भेटियो भने। देशको मुहार फेर्न यो कलम समातेको मानव, देशको मुहार हेर्न यो कलम समातेको मानव, देशद्रोही आरोप लगाएर गर्दन रेटियो भने, देशद्रोही आरोप लगाएर गर्दन रेटियो भने, न्याय हराएको देश मेरो सपना लखेटियो भने। हजारौं निर्मला ती गुमनाम भए न्याय नपाएर, हजारौं निर्मला ती गुमनाम भए न्याय नपाएर, मैले के न्याय पाउँथे दलदलमा घचेटियो भने, मैले के न्याय पाउँथे दलदलमा घचेटियो भने। देशद्रोही आरोप लगाएर गर्दन रेटियो भने। अन्तिम शेर।
नरुन है प्रिय तिमी कहिल्यै दैलोको तस्बिर हेर्दै, नरुन है प्रिय तिमी कहिल्यै दैलोको तस्बिर हेर्दै, देशको लागि बोल्दा कतै मेरो अस्तित्व मेटियो भने, देशको लागि बोल्दा कतै मेरो अस्तित्व मेटियो भने, मैले के न्याय पाउँथे दलदलमा घचेटियो भने। कैयौँ फुलहरूको झैँ मेरो अस्मिता घसेटियो भने, तिमीले खोज्नु मलाई मुटुमा धड्कन भेटियो भने। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ हाम्रो देश प्यारो नेपाल युट्युब च्यानलमा म मनीषा प्रसाईको साथमा। हामीलाई यति धेरै माया गर्नुभएकोमा मनु शर्मालाई पनि हार्दिक धन्यवाद। आगामी दिनमा पनि यस्तै मिठा रसिला रचनाहरू पठाउँदै गर्नुहोला भन्दै हामीलाई यस कार्यक्रमको लागि तेस्रो रचना पठाउनु भएको छ। काठमाडौँ कोटेश्वरबाट महेश राज खरेलले संविधान दिवस भन्ने शीर्षकमा कविता पठाउनु भएको छ। उहाँको कविता यसरी सुरु हुन्छ। संविधान दिवस। चेतनाको गर्भबाट अस्तित्वको आभा बोकी सतत जीवन मार्गका अवरोध हटाउँदै, पन्छाउँदै घसेटा बार पर्खाल र पहरा छिचोल्दै, नाग्दै र भत्काउँदै मानवोचित जीवनयापनको लालसामा पाण्डवले 5 गाउँ मागे झैँ आफ्नो लागि अझै शासन गर्ने वैधानिकताको बाटो एक थान संविधान सभाको माग गर्दै, एक थान संविधान सभाको माग गर्दै पुस्तौंको अनवरत सङ्घर्षको गाथा बलि वेदीमा आहुति चढाइएका मेरा स्वजन सतमार्गी निष्ठा आस्था र आँटका ओजस्वी अगुवा सुन तिमी, अगुवा सुन तिमी, तिमीलाई बोकाइएको नेल हतकडीको वजन, तिमीले जिएको काल कोठरीको अमानवीय जीवन, आततायीहरूको बुट बन्दुकको निर्मम प्रहारका अगाडि किञ्चित नढाली आफ्नो आत्मिक सत्व आया आथा नभनी स्वतन्त्रता प्राप्तिको अकण्टक अविश्रान्ति यात्रामा बगाइएको अमूल्य रगतले सिँचिएको संविधान सभाको भूमिबाट कठोर प्रसव पीडा साथ व्यग्र प्रतीक्षाको प्रतिफल एक थान संविधान जन्मिन सफल भएको छ। एक थान संविधान जन्मिन सफल भएको छ। र आज हामी हर्षले छाती उच्च बनाएर संविधान दिवसको स्वागत गरिरहेका छौँ। तिमी आशाको सपना रोपेर, तिमी आशाको सपना रोपेर विश्वासको बाटो हिँड्यौ। तिमीले रोपेको आस्थाको बोटमा फलेको फल हामी चाखिरहेका छौँ। तिमी नै भन आज मूल्यको कसीमा घोटेर, मासा र औँस जोखेर तिम्रो चाहना र उत्सर्ग हाम्रो संविधान प्राप्तिको मूल्य यसको अन्तर्वस्तु र प्रयोगको तौल बराबर भो, यसको अन्तर्वस्तु र प्रयोगको तौल बराबर भो वा यसको आकार प्रकार अनि कार्यमा सम्झौता भयो, यसको वा यसको आकार प्रकार अनि कार्यमा सम्झौता भयो, सम्झौता भयो।
पिएर नसा तिम्रै मायाको, पिएर नसा तिम्रै मायाको, बेहोसीमै झुम्न मन लाग्यो, बेहोसीमै झुम्न मन लाग्यो। नमस्ते, म रवि होड। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ हाम्रो देश प्यारो Nepal YouTube channel. Like, subscribe र कमेन्ट गर्न नबिर्सिनु होला र साथै सेयर पनि गरिदिनु होला। Thank you so much.
Kathmandu कोटेश्वरका महेश राज खरेलले संविधान दिवस भन्ने शीर्षकमा पठाउनु भएको कविता, मिठो कविता सुन्दा सुन्दै कार्यक्रमको मध्यतिर आइसकेकी छु। उहाँप्रति हार्दिक आभार व्यक्त गर्दै हामी अर्को रचनातिर लाग्छौँ। हामीलाई पुनः अर्को रचना पठाउनु भएको छ। विराटनगरबाट शारदा कार्कीले शार्दुल विक्रीडित छन्दमा फर्केर आऊ घर भन्ने शीर्षकमा एक कविता पठाउनु भएको छ। उहाँका कविताका श्लोकहरू यसरी सुरु हुन्छन्। हे प्यारा परदेशमा दिनहरू कस्तो बिताइरह्यौ, गर्दा कर्म बहन्छ दर्द पसिना, यो दुःख सम्झी गयौ, यो दुःख सम्झी गयौ, बित्दै जान्छ उमेर ती दिन अझै पर्खेर के बस्छ र, आफ्नै पौरखमा रमाउ घरमा छाडेर के हुन्छ र। बढ्ने गर्छ विचार मन्थन हुँदा सम्भावनाका कुरा, हाँसो खोल्छ अवश्य त्यो समयले सँगलेर जाला पुरा। सेवा हुन्छ सुकर्मले सँगसँगै आदर्श बाटो लियौँ, त्यस्तै निर्मल प्रेमले हजुरको आजन्म साथै रहौँ। बिर्सिसक्नु थिएन ती दिनहरू जो हर्ष थियो पूर्वमा, प्रश्नै प्रश्न उठाई हुन्न अब त बस्ने गरौँ व्रतमा। बाँकी जीवन सानमा नरहने गर्ने परौँ साथमा, आफ्नै सन्ततिमा दीर्घ रहने बाटो चुनौ खासमा। यो संसार फराकिलो छ यसमा हामी अटाइरहौँ, आँटेका अरू काम काज जति छन् सम्वाद गर्दै रहौँ। खोजी हुन्छ नयाँ पराश्रय बिना कर्तव्य नौलो हुने, धोई शुद्ध गरेर निर्मल सदा पाला जलाइदिने। पहिलेका जति थिए र आज तकका जो कष्टका बन्धन फालौँ हुन्छ समग्र दर्द दिलका गर्दैछु यो चिन्तन। आजैबाट भुलेर त्यो परधरा बस्दैन बस्ने घर गर, प्यारो मानन जन्मभूमि वयमै फर्केर आऊ घर। प्यारो मानन जन्मभूमि वयमै फर्केर आऊ घर। शारदा कार्कीप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। आगामी दिनमा पनि तपाईँका रचना पढिरहन पाऊँ भन्दै हामीलाई पाँचौं रचना पठाउनु भएको छ। स्याङ्जाबाट तिलाचन बस्यालले पनि एक गजल पठाउनु भएको छ। उहाँका गजलका शेरहरू यसरी सुरु हुन्छन्। श्रृङ्गारमा यी चालाहरू छन्, गोरा नदेख्ने कालाहरू छन्। श्रृङ्गारमा यी चालाहरू छन्, गोरा नदेख्ने कालाहरू छन्। कस्तो अपेक्षा राखे खुसीले, कस्तो अपेक्षा राखे खुसीले, घाँटी बिनाका मालाहरू छन्, गोरा नदेख्ने कालाहरू छन्, श्रृङ्गारमा यी चालाहरू छन्। काया पलटले मार्दैछ फड्को, काया पलटले मार्दैछ फड्को, पानी नबोक्ने नालाहरू छन्, घाँटी बिनाका मालाहरू छन्। जुत्ता पसलमा बन्दी छ धागो, जुत्ता पसलमा बन्दी छ धागो, अस्तित्व खोज्ने टालाहरू छन्, पानी बोक्ने नालाहरू छन्, घाँटी बिनाका मालाहरू छन्। अन्तिम शेर। छन् केन्द्रभित्रै आफ्ना भिनाजु, छन् केन्द्रभित्रै आफ्ना भिनाजु, सरकार हाँक्ने सालाहरू छन्, अस्तित्व खोज्ने टालाहरू छन्। श्रृङ्गारमा यी चालाहरू छन्, गोरा नदेख्ने कालाहरू छन्, घाँटी बिनाका मालाहरू छन्। आगामी दिनमा पनि यसै मिठा रचनाहरू पठाउँदै गर्नुहोला भन्दै तिलाचन बस्यालप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। अहिलेसम्म यति मिठा मिठा रचना सुन्दा सुन्दै म कार्यक्रमको अन्तिममा आइपुगेकी छु। त्यसै गरी आजको अन्तिम रचना पठाउनुहुने स्रष्टा हुनुहुन्छ पोखराबाट सृजना ढकालले हाम्रो यस तपाईको रचना हाम्रो आवाज कार्यक्रमलाई मन पराएर एक गजल पठाउनु भएको छ। उहाँका गजलका शेरहरू यसरी सुरु हुन्छन्। खै के भयो, खै के भयो आज यो मनलाई, खै के भयो आज यो मनलाई, पठाउँदैछ आँसु नयनलाई। खै के भयो आज यो मनलाई, पठाउँदैछ आँसु नयनलाई। छोडेर जाने, छोडेर जाने उसैको सम्झनाले, छोडेर जाने उसैको सम्झनाले, अस्थिर बनायो यो धड्कनलाई, अस्थिर बनायो यो धड्कनलाई, पठाउँदैछ आँसु नयनलाई। नदेखिए पनि नियालिरहेछु हत्केलामा, नदेखिए पनि नियालिरहेछु हत्केलामा छोडेको चुम्बनलाई, नदेखिए पनि नियालिरहेछु हत्केलामा छोडेको चुम्बनलाई, अस्थिर बनायो यो धड्कनलाई, पठाउँदैछ आँसु नयनलाई।
व्याकुल मन खोज्दैछ बतासमा, व्याकुल मन खोज्दैछ बतासमा, अधुरो प्रेमको समर्पणलाई, अधुरो प्रेमको समर्पणलाई, हत्केलामा छोडेको चुम्बनलाई। गजलको अन्तिम शेर। वर्षौं भएछ ऊ त टाढा भएको, वर्षौं भएछ ऊ त टाढा भएको, स्पर्श न्यानो छोडेर बदनलाई, अधुरो प्रेमको समर्पणलाई, खै के भयो आज यो मनलाई, पठाउँदैछ आँसु नयनलाई, अस्थिर बनायो यो धड्कनलाई। आहा। आदरणीय दर्शकवृन्द, तपाईहरू अहिलेसम्म हेर्दै हुनुहुन्थ्यो तपाईको रचना हाम्रो आवाज कार्यक्रम हाम्रो देश प्यारो नेपाल युट्युब च्यानलबाट। आजको यस कार्यक्रममा रचना पठाएर हामीलाई सहयोग पुर्याउनुहुने, विभिन्न विधामा कलम चलाउनुहुने सम्पूर्ण साहित्यिक मित्रहरूप्रति हार्दिक आभार प्रकट गर्दै आशा छ तपाईहरूले पनि आफ्ना रचनाहरू पठाउनुहुनेछ। आजको यो कार्यक्रम हेरेर पूर्ण रूपमा मनोरञ्जन लिनु नै भयो होला भन्ने आशा लिएकी छु। कार्यक्रम हेरेर सुनेपछि सही सल्लाह सुझावको लागि पनि अपेक्षा गर्दछौँ। आगामी दिनमा पनि यस्तै मिठा मिठा रसिला गजल, कविता, मुक्तकहरू पठाउँदै गर्नुहोला भन्दै अहिले भने म तपाईहरूकै प्रिय मित्र कार्यक्रम प्रस्तोता मनीषा प्रसाईलाई बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल, जय साहित्य।
नमस्कार, म कलाकार चक्रवन। तपाईहरू यतिखेर हेर्दै हुनुहुन्छ हाम्रो देश प्यारो नेपाल युट्युब च्यानल। यस युट्युब च्यानलमा जोडिनुभएका जति पनि हुनुहुन्छ सबैजनाले यस च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सनुहोला। Thank you.